तपाईँलाई हार्दिक स्वागत छ। हामी पोखराको व्यस्त ठाउँ पृथ्वी चोकमा रहेका छौँ। विशेष गरी प्रचण्ड नेपाल पक्षीय नेपाल कम्युनिस्ट पार्टीले गरेको यो आम हडतालको तपाईँलाई म प्रत्यक्ष प्रसारण गरिरहेको छु। देख्न सक्छौँ हामी यहाँ नेकपाका कार्यकर्ताहरूले चाहिँ गाडीहरूलाई चाहिँ रोकेर बुझिरहेका छन् के, र हामी देख्न सक्छौँ प्रेसका गाडीहरू, दुधका गाडीहरू, फलफुलका गाडीहरू चाहिँ निर्बाध रूपमा चलेको देख्न सक्छौँ र केही प्राइभेट कारहरू पनि फाटाफुट्टो रूपमा हिँडेको देख्न सक्छौँ। यहाँ कार्यकर्ताहरू हुनुहुन्छ, हामी देख्न सक्छौँ। यहाँ सुरक्षा व्यवस्था निकै कडा छ, सुरक्षा व्यवस्था कडा पारेको देख्न सक्छौँ र सटरहरू पुरै बन्द छन्, हामी देख्न सक्छौँ। बन्दको प्रभाव निकै नै छ। यहाँ चेक जाँच गर्ने छ। ग्रुपमा सेयर गर्नु पाए हुन्छ। भयो। हामीसँग एकजना कार्यकर्ता हुनुहुन्छ, नेता नै हुनुहुन्छ, स्थानीय नेता, उहाँसँग कुराकानी गर्नेछौँ। बन्द तपाईँले के को लागि आयोजना गर्नुभएको हो? अब सुनामसहित भनिदिनु न।
म निर्मल बास्तोला, नेपाल कम्युनिस्ट पार्टी नेकपा पोखरा 19 सचिव।
हजुर,
हामीले बन्द चाहिँ यो सरकारले जुन प्रतिगामी कदम जुन हुँदा खाँदाको संसद विघटन गरेर प्रतिगामी कदम चाल्यो, त्यसपछि हामी निरन्तर आन्दोलनमै थियौँ। त्यसैमाथि अहिले चाहिँ सरकारले गरेका गलत कुकृत्यहरूलाई छोप्ने उद्देश्यका साथ संवैधानिक नियुक्तिमा असंवैधानिक तरिकाले यो जुन नियुक्ति दिने काम गर्यो, त्यसको विरोध स्वरूप आज हामी बन्द गर्न गइरहेको छौँ।
जस्तो विगतमा तपाईँहरूले चाहिँ घोषणापत्रमा बन्दका कार्यक्रमहरू गर्ने कुनै पनि घोषणापत्रमै छैन तपाईँहरूको, होइन? अहिले बन्द नै खास किन, विकल्प अरू केही पनि थिएन?
यो के हो भने हाम्रो चाहिँ जुन हामीले सत्ता ल्याउनलाई चाहिँ यो सत्ता कायम गर्न, यो व्यवस्था कायम गर्नलाई जुन बलिदानपूर्ण योगदान दिएका थियौँ, त्यसको चाहिँ संविधान बनेको थियो। त्यो संविधान नै कुल्चिने खालको एउटा प्रयास भएको हुनाले यो व्यवस्था बचाउनका लागि यो अन्तिम विकल्पका रूपमा हामीले चाहिँ यो गर्दैछौँ।
जस्तो भर्खर मात्रै कोरोनाले तङ्ग्रिएको अर्थव्यवस्था अलि चलायमान हुँदै थियो, यस्ता खालका बन्दले गर्दा सर्वसाधारणदेखि लिएर मजदुरहरूलाई कस्तो असर पर्ला, तपाईँलाई के मूल्याङ्कन गर्नुभएको छ?
यसले पक्कै पनि यो बन्दले असर त पर्छ, तर पनि बन्दका कारण यो बन्दले यस के सन्देश दिन खोजिएको छ भने व्यवस्था रह्यो भने, एउटा सुशासन कायम भयो, स्थिरता रह्यो भने पछि पनि गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ यो व्यवस्था बचाउनका लागि हामी सडकमा आउनु परेको हो। यो रहर नभई बाध्यात्मक क्रियाकलाप हो।
जस्तो आज बन्द छ, के के साधनहरू तपाईँले चलाउन दिनुभएको छ, कति बजीसम्म यो बन्दको कार्यक्रम रहन्छ?
यो बन्द चाहिँ अब हामीलाई पनि जानकारी भएअनुसार 5 बजीसम्म रहने भन्ने कुरा छ।
हजुर,
अहिले चाहिँ अत्यावश्यक खानेपानी, दुध, अब हस्पिटल सम्बन्धी अनि अहिले यो परीक्षा चलिरहेका कलेजहरूमा चाहिँ विद्यार्थीहरूलाई पनि हामीले रोकेका छैनौँ। त्यही नै
यस पोखराको हकमा बन्द शान्तिपूर्णै छ नि अहिलेसम्म?
अहिलेसम्म शान्तिपूर्ण।
हुन्छ सर। त्यसरी उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका वडा नम्बर 19 का सचिव हुनुहुन्थ्यो निर्मल बास्तोला हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गऱ्यौँ। यहाँ चाहिँ पूर्व सांसदहरू पनि हामीसँग देख्न सक्छौँ, उहाँसँग कुराकानी म जोडिन चाहन्छु। तपाईँलाई गन्थन.कममा हार्दिक स्वागत छ। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ नमस्ते दुर्गा कुमारी विश्वकर्मा।
तपाईँ पूर्व मान्य पनि हुनुहुन्छ होइन?
म त अहिले विघटित मान्ने पनि हो।
अहिले पनि जस्तो म त्यही त निमन्त्रण मान्य नै हुनुहुन्छ होइन? त्यो बन्द के को लागि तपाईँले खास यो?
बन्द चाहिँ अब अहिले आजको बन्द चाहिँ जुन पुस 5 गते यो प्रतिनिधि सभा विघटन गर्नुभयो प्रधानमन्त्री राष्ट्रपतिले, यसमै निरन्तरता चलिरहेको आन्दोलन हो।
हजुर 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 हजुर
र त्यसमा पनि हिजो जुन अहिले असंवैधानिक कदमबाट जुन हरेक अङ्गमा, राज्य सत्ताको हरेक अङ्गमा नियुक्तिहरू भए होइन, नियुक्ति पनि भयो।
हजुर
र अहिले त विशेष गरी यो गणतन्त्रको हत्या र यो संविधान नै विघटन गरेर 47तिर चाहिँ फर्काउँदै हुनुहुन्छ प्रधानमन्त्रीले। यो चाहिँ गर्नुहुन्न। यो चाहिँ सबै आम नेपाली जनताको निमित्त हजारौँले रगत र पसिना बगाएर ल्याएको संविधान हो र यसको हत्या गर्नु हुँदैन। यो संविधानलाई बचाउन पर्छ र उहाँहरूले यो असंवैधानिक कदमले त्यो सत्ता सरकार चलाएर बस्ने होइन, उहाँहरूले नेपाली जनताले मान्यता दिएको छैन र उहाँहरूले तुरन्त राजीनामा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो अब भर्खर मात्र कोरोनाको कारणले गर्दाखेरि चाहिँ भर्खर मात्र अर्थतन्त्र भर्खरै चलायमान हुँदैछ, यस्ता खालका बन्दहरूले चाहिँ फेरि असर पर्दैन?
हजुर, होइन, हामीलाई थाहा छ कोरोनाको कारणले गर्दा 2-4 महिना लगभग 1 वर्षसम्म अर्थतन्त्र यो हाम्रो नेपाल मात्रै होइन विश्वकै अर्थतन्त्र अहिले डामाडोल छ, भर्खरै नेपालमा चलेको छ। यसलाई पनि हामीले मध्यनजर गर्दै कोरोनाको मात्रै कुरो भएन, यहाँ त संविधानकै हत्या गर्ने नेपाली जनताको, आम नेपाली जनताको अधिकारकै हत्या गर्ने हो भने पछाडि त भोलि अधिकार र अस्तित्व कहाँनिर रहन्छ त, होइन? हामीले त आज त्यही पनि हामी शान्तिपूर्ण आन्दोलन गरेका छौँ, होइन? शान्तिपूर्ण आन्दोलन हामी त्यसैभरि विशेष त हामीले सबैलाई रिक्वेस्ट गरेका छौँ, यो आन्दोलन आज मात्रै यो छ, भोलिको परिस्थितिमा हेरौँ अब कसरी जान्छ। उहाँहरूले यो सहज रूपमा यही असंवैधानिक कदमबाट सरकार सत्ता चलाएर बसिराख्नुभयो भने त यो आन्दोलन चर्किँदै जान्छ, होइन भने हामी हाम्रो व्यक्तिगतको हिसाबले होइन, आम नेपाली जनता
यसो जनताको एक खालको माग के छ भन्दा तपाईँको आफ्ना कार्यक्रमहरू राख्नुहोस्, तर जनतालाई दुःख दिने काम, बन्द लगायतका अन्य कामहरू, यसको विकल्प के हुन सक्छ?
होइन। अहिलेसम्म हामीले यो बन्द गरेनौँ, होइन, तर असंवैधानिक ढङ्गले राज्य सत्ताकै चाहिँ तपाईँको सबै हिसाबले पेल्दै आउँछ भने त जे पनि हुनसक्छ। एउटा आजसम्म हामीले कुनै पनि हिंसात्मक आन्दोलन गर्न तयारी मनस्थिति पनि छैन, त्यो सोच पनि होइन। त्यसो भएको कारणले गर्दा आज त थाहा छ नि त, एउटा पार्टी मात्र नेकपाबाट छुटेको एउटा टिम मात्रै छैन, यहाँ त आम नागरिक समाज छ, हरेक पार्टीका मान्छे व्यक्तित्वहरू छन्, होइन? यो संविधानलाई बचाउनुपर्छ र यो असंवैधानिक ढङ्गले सरकारको नेतृत्व गरेर बस्न हुँदैन भन्ने त हाम्रो मात्रै आन्दोलन होइन, आम नेपाली जनताको। तर नेपाली जनतालाई हामीले दुःख दिन चाहन्नौँ र उहाँहरूकै सबै जनताकै निम्ति यो संविधानलाई कुनै हालत बचाउनुपर्छ र यो असंवैधानिक ढङ्गले जुन यो प्रतिनिधि सभा विघटन भयो यो सुचारू हुनुपर्छ, चल्नुपर्छ र स्थायित्व सरकार र नेतृत्व पाउनुपर्छ जनताको भन्ने हाम्रो माग छ।
हुन्छ,
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विघटित जुन संसदको एकजना मान्य हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो। हामी चाहिँ पोखराको अति व्यस्त सडक पृथ्वी चोकमा रहेका छौँ। यहाँ चाहिँ प्रचण्ड नेपाल पक्ष नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू देख्न सक्छौँ हामी। यहाँ चाहिँ सर्वसाधारणहरूको चाहिँ त्यति धेरै चाहिँ उपस्थित देख्न सकिँदैन, उनका पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ। सुरक्षा व्यवस्थाहरू यहाँ सुरक्षाकर्मीका सशस्त्र प्रहरी, नेपाल प्रहरी का सुरक्षा कर्मी साथीहरूलाई हामी देख्न सक्छौँ। हामी तपाईँलाई चाहिँ अब महेन्द्र पुलतिर लैजानेछौँ। पोखराको महेन्द्र पुलको अवस्था के छ, त्यहाँ बन्दकर्ताले कसरी बन्द गरिरहेका छन्, हामी त्यो तपाईँलाई देखाउनेछौँ। हामी महेन्द्र पुलको यात्रा तय गर्नेछौँ। हामी देख्न सक्छौँ यहाँ कार्यकर्ताहरूले बाइकलाई रोकेर सबै कुरा बुझ्न खोज्नु भएको छ।
एकछिन बन्द गर्नु त, कस्तो उही गरेको के बाबु, अहिले कुरा गर्दाखेरि त्यसरी
हामी अब तपाईँलाई केही बेरमा महेन्द्र पुल लैजानेछौँ। महेन्द्र पुलको अवस्था कस्तो छ हामी त्यो देखाउनेछौँ। यहाँ चाहिँ पसलहरू खासै खोलेको देख्न हामी चाहिँ देखेका छैनौँ। हामी तपाईँलाई नयाँ बजार हुँदै महेन्द्र पुलको यात्रा गर्नेछौँ। महेन्द्र पुलतिर तपाईँ लैजानेछौँ। हामीसँग गन्थन सहकर्मी राजु गिरी हुनुहुन्छ। हामी केही बेरमा उहाँसँग जोड्नेछौँ पछि फेरि महेन्द्र पुलमा गएर। हामी समग्र पोखरामा बन्दको प्रभाव कस्तो छ यो विषयमा जानकारी दिनका लागि हामी चाहिँ गन्थन.कमको आधिकारिक फेसबुक पेजबाट तपाईँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी गण्डकी मेडिकल कलेज अगाडि आइपुगेका छौँ। फाटाफुट्टा रूपमा प्राइभेट सवारी साधन चले तापनि लामो दूरीका यातायात भने चलेका छैनन्। हामीलाई तपाईँलाई यो जानकारी गरायौँ। सरकारले उद्योग धन्दा कल कारखाना खोल्नका लागि आग्रह गरे तापनि उद्योग धन्दा कल कारखाना पूर्ण रूपमा सञ्चालन भएको हामीले पाएका छैनौँ, त्यही बुझिरहेका छौँ। फाटाफुट्टा रूपमा मोटरसाइकल र जीपहरू चलिरहेको हामी देख्न सक्छौँ। विशेष गरी हस्पिटलका गाडीहरू, पानीका गाडीहरू, दुध बोक्ने सवारी साधन, प्रेसका सवारी साधनहरू चलेको देख्न सक्छौँ। हामी नयाँ बजार प्रदर्शनी केन्द्र अगाडि आइपुगेका छौँ। हामी पसल पूर्ण रूपमा बन्द छन्, सबै पसल सटर लगाएका छन्, हामी देख्न सक्छौँ। लामो तथा छोटो दूरीका यातायातहरू पूर्ण रूपमा बन्द छन्। ठाउँ ठाउँमा सुरक्षाकर्मीहरूलाई देख्न सक्छौँ। विशेष गरी परेको छ। व्यापार व्यवसाय पूर्ण रूपमा बन्द रहेको छ। एक थरी मानिसहरू बन्द सधैँका लागि बन्द गर्नुपर्छ भन्ने अभियानमा छन् भने आज बन्दको त्यो कुनै पनि हामी चाहिँ बन्दको अवज्ञा गर्ने कुनै पनि सूचना पाएका छैनौँ। यदि त्यो सूचना पाइएको खण्डमा तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। हामी महेन्द्र पुल आइपुग्न लागेका छौँ। महेन्द्र पुलको अवस्था के छ, बन्दको प्रभाव कस्तो परेको छ, त्यो विषयमा तपाईँलाई जानकारी गराउने हाम्रो उद्देश्य रहेको छ। महेन्द्र पुल चोकमा नि हामी यहीँ परैबाट देख्न सक्छौँ, नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड नेपाल समूहका कार्यकर्ताहरूले ब्यानर झन्डासहित यहाँ आफ्नो उपस्थिति देखाएका छन्। हामी देख्न सक्छौँ परैबाट र सवारी साधन रोकेको देख्न सक्छौँ। यहाँ झडप पनि हुने सम्भावना देखिएको छ। हामी देख्न सक्छौँ यहाँ झडप भइसकेको छ। दर्शकबिनहरू, हामी देख्न सक्छौँ त्यहाँ प्रहरी र प्रदर्शनकारी बीच केही मनमुटाव जस्तो देखिन सक्छ। हामी तपाईँ देखाउँदैछौँ। हामी महेन्द्र पुल चोकमा छौँ। प्रहरीले बल प्रयोग गर्ने अवस्थामा पुगिसकेको छ। विशेष गरी सवारी साधनको चाबी खोज्ने क्रममा यहाँ झडप भएको हामी जस्तो अनुमान गर्न सक्छौँ। प्रहरी बाक्लो उपस्थित छ, हामी यहाँ देख्न सक्छौँ। एकजना कार्यकर्तालाई पक्राउ गरेर लिएर गइसकेको, गाडीमा हालिसकेको छ। हामी देख्न सक्छौँ तपाईँलाई एकजना कार्यकर्तालाई चाहिँ गाडीमा हालिसक्यो, एकजना कार्यकर्तालाई महेन्द्र पुलबाट पक्राउ गरिसकेको छ। हामी तपाईँ रूपमा देखाइरहेका छौँ। यहाँ चाहिँ हल्ला खल्ला परिरहेको छ। महेन्द्र पुलबाट एकजना कार्यकर्तालाई पक्राउ गरिसकिएको छ। हामी देख्न सक्छौँ यहाँ।
शान्तिपूर्ण नेपाल बन्द जिन्दाबाद, शान्तिपूर्ण नेपाल बन्द जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल बन्द जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, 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 जिन्दाबाद।
के नाम
प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रहरी हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी हस्तक्षेप मुर्दाबाद,
चालेको असंवैधानिक कदमको फिर्ताको निम्ति सडकमा उत्रिराखेका छौँ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक पार्टी कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल अध्यक्ष भएको पार्टीले बन्दको आयोजना गरेको छ। यो बन्द हाम्रो बाध्यता होइन, यो बाध्यता हो, रहर होइन।
किनकि यो संविधान नै भएन भने कसैले पनि व्यवसाय गरेर खान पाउँदैन, कोही पनि मान्छे खान पाउँदैन, बोल्न पाउँदैन, हिँड्न पाउँदैन। आज एक दिन हिँड्न पाउँछ कि पाउँदैन, आज एक दिन खान पाउँछ कि पाउँदैन भन्ने प्रमुख कुरा होइन। यो जीवनभरि नै उसले कष्टका साथ बिताउनु पर्छ कि पर्दैन भन्ने अहम प्रश्न भएको कारणले त्यो प्रश्नलाई हल गर्नको निम्ति आज हामी सडकमा छौँ। हाम्रो एकजना साथी सडकमा एकाध कुदेका बाइकहरूलाई तपाईँ कहाँ जानुहुन्छ भनेर नमस्कार गर्दा गर्दै प्रहरी प्रशासनले गिरफ्तार गरेको छ। यसको निम्ति हामी घोर भर्सना गर्छौँ। साँच्चीकै प्रहरीसँग, सेनासँग, सशस्त्रसँग लडेर आएको टिम हो। अहिले पनि थुप्रै साथीहरूका शरीरमा छर्रा छन्, गोलीहरू छन्, तिनीहरूलाई फेरि एकचोटि आक्रोशका रूपमा बदल्यो भने प्रहरी महेन्द्र पुल होइन पोखरा बस्छ कि बस्दैन ठेगान हुँदैन। त्यसो भएर प्रहरी साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, संयमता अपनाउनुहोस्। तपाईँ कानुन उल्लङ्घन गरेर केपी ओलीलाई गिरफ्तार गर्नुहोस्, कानुन लागू गर्नुपर्छ भने हाम्रो साथीहरूलाई गिरफ्तार गर्ने होइन। कि तपाईँहरूले कानुन पढेको छैन भन्नुहोस्, कि संविधान जान्दैन भन्नुहोस्, होइन भने केपी ओलीका भाते हौँ हामी, लठाइत हौँ, हामी कानुन जान्दैनौँ, यो केपी ओलीले जे भन्छ त्यही मान्छौँ भन्नुहोस्। होइन भने कानुन कार्यान्वयन गराउने जिम्मा हाम्रो मात्रै होइन, प्रहरी प्रशासनको हो त। अनि कानुनै मान्नुहुन्न, कानुनै जान्नुहुन्न भने महेन्द्र पुलमा आएर यो वर्दीको बेइज्जत गर्नुको कुनै अर्थ छैन। यो वर्दीको बेइज्जत नगर्नुहोस्। तपाईँहरूले नलाए यो वर्दी अर्को कुनै कानुन कार्यान्वयन गर्ने साथीहरूले लगाउनुहुन्छ।
तपाईँहरूले जनताको लागि भन्नुभएको छ, अनि जनतालाई नै दुःख दिएर चाहिँ जनताको लागि कसरी हुन्छ?
म आग्रह गर्न चाहन्छु। मैले अघि नै पनि भने, यो जनतालाई दुःख आज एक दिन खाने र नखानेसँग सवाल होइन। उसले जिन्दगीभर खान पाउँछ कि पाउँदैन, उसको नैसर्गिक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारी पाउँछ कि पाउँदैन भन्ने सवालसँग जोडिएको छ। आज एक घन्टा दुई घन्टा ऊ चाहिँ दुःख पाउँछ कि पाउँदैन होइन। आज 2 वर्ष पीडा, एउटा बच्चा पाउनको निम्ति आमाले केही समय चाहिँ पीडा खेप्नुपर्छ, तर जब बच्चा जन्मन्छ सुख क्षण उसले जीवनको सबैभन्दा आनन्द क्षण त्यति बेला महसुस गर्छ। हामी सुन्दर नेपाल बनाउनको निम्ति, संविधानमूलक नेपाल बनाउनको निम्ति यो सडकमा आएका छौँ। डर होइन, यो बाध्यता हो। केपी ओलीलाई विकल्पै छैन। संविधान मास्ने मान्छेहरूसँग, संविधान नटेर्ने मान्छेहरूसँग यो कानुनलाई लागू गराउनु पर्ने देशको सबैभन्दा सर्वोच्च निकायले कार्यकारी हुनुपर्छ, कार्यपालिकाले संविधान विघटन गर्छ, संविधानको हत्या गर्छ, संविधानको अवज्ञा गर्छ।
महेन्द्रपुलबाट एकजना कार्यकर्ता विनायक तिमिल सिन्हा कार्यकर्ता पक्राउ पर्नुभएको छ। हामी अघि तपाईँलाई मैले जानकारी गराएँ, नाम सोध्दै थिएँ मैले। विनायक तिमिल सिन्हा एकजना कार्यकर्ता महेन्द्रपुलबाट पक्राउ पर्नुभएको छ। सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। हामी देख्न सक्छौँ यो महेन्द्रपुल क्षेत्र हो। महेन्द्रपुल क्षेत्र आसपास बिहानदेखि नै तनावग्रस्त नै छ। बिहानदेखि नै यहाँ केही झडपका श्रृङ्खलाहरू चाहिँ हुन लागिरहेको हामी बिहान पनि देख्न सक्थ्यौँ। अहिले चाहिँ एकजना कार्यकर्ता पक्राउ पर्नुभएको छ। त्यसको विरुद्धमा यहाँ प्रचण्ड नेपाल पक्षीय नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता, नेता कार्यकर्ताहरू चाहिँ यहाँ भेला भएका छन्।
ब्रेक गराएर हाम्रा साथीहरूलाई रिहा कालमा पनि हामी बाध्य पऱ्यो भने त्यो पनि गर्छौँ।
हाम्रो ड्युटी यता हो कि?
महेन्द्रपुल क्षेत्र पुरै पसलहरू बन्द छन्। हामी तपाईँ यो देखाइरहेका छौँ।
केपी ओली मुर्दाबाद, गिरफ्तार साथीलाई रिहा गर, गिरफ्तार साथीलाई रिहा गर,
गिरफ्तार परेका साथीलाई चाहिँ रिहा गर भनेर चाहिँ यहाँ नारा लगाइरहेका छन्। हामी तपाईँहरू देखा
असंवैधानिक फिर्ता गर, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। संविधान मित्न पाइँदैन, ओली शासन चाहिँदैन। संविधान मित्न पाइँदैन, संविधान मित्न पाइँदैन, संविधान मित्न पाइँदैन।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, गिरफ्तारीहरूलाई रिहा गर, गिरफ्तारीहरूलाई रिहा गर। प्रतिगमनकारी केपी ओली सरकार मुर्दाबाद, प्रतिगमनकारी केपी ओली सरकार मुर्दाबाद।
सवारी साधनलाई चेक गर्ने क्रम जारी नै छ। कार्यकर्ताहरूले चाहिँ चेक गरिरहेका छन्। यहाँ आफ्नो परिचय पत्र देखाएर परिचय पत्र हुने सवारी साधनलाई छोडिएको छ, हामी देख्न सक्छौँ।
त्यसको विरुद्धमा
पानी खाएको छैन यार।
तपाईँले धेरै बुझ्नु भएको रहेछ।
ल।
नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समुहले आयोजना गरेको यो नेपाल बन्दको क्रममा रहेका छौँ। हामी यहाँ महेन्द्रपुलबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ गन्थन.कमको आधिकारिक फेसबुक पेजबाट। म यहाँ तपाईँलाई देखाइरहेको छु, आएका सवारी साधनहरूलाई परिचय पत्रका आधारमा छोडिएको छ भने केही सवारी साधनहरूलाई फिर्ता पठाइएको छ। हामी यहाँ देख्न सक्छौँ सम्पूर्ण पसलहरू बन्द छन्, व्यवसायहरू बन्द छ। तपाईँ तयारी हुनुहुन्छ है? के नाम अरे? मास्क खोल्नु। हामी यहाँ आएका छौँ। होइन, अब हामी चिप्लेढुङ्गा जाउँ। के नाम तपाईँको?
विनायक थिमिल्सेना गिरफ्तारको सोध्नु हुँदैन।
मणिपुरबाट नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव नेपाल समूहका विनायक तिमिल्सिना पक्राउ परेका छन्। हामी चाहिँ तपाईँलाई फेसबुक पेजबाट नै प्रत्यक्ष रूपमा देखाइसकेका छौँ। हामी अब चिप्लेढुङ्गाको अवस्था कस्तो छ, चिप्लेढुङ्गातिर जाने तयारी गर्दैछौँ। हामी चिप्लेढुङ्गा जानेछौँ र चिप्लेढुङ्गाको अवस्था बारे तपाईँलाई देखाउनेछौँ, त्यहाँको बन्दको प्रभाव कस्तो छ। हामी देख्न सक्छौँ महेन्द्रपुलबाट चिप्लेढुङ्गा जाने यो सडक छ। यो यहाँ चाहिँ सम्पूर्ण पसलहरू बन्द छन्। विशेष गरी कोरोनाकाबाट अर्थतन्त्रमा निकै ठुलो प्रभाव पारेको छ। यो सँगै भएको यो बन्दले अर्थतन्त्रमा प्रभाव पार्नेछ। विशेष गरी भर्खर मात्र उठ्न लागिरहेको अर्थतन्त्रलाई यसले निकै ठुलो धक्का पुर्याउनेछ। विशेष गरी राजनीतिक पार्टीहरूले बन्दका विकल्प खोज्न पनि म अनुरोध गर्न चाहन्छु। देख्न सक्छौँ फाटाफुट्ट रूपमा मोटरसाइकल स्कुटरहरू चलेको देख्न सकिन्छ। हामी चिप्लेढुङ्गा महेन्द्रपुलको अवस्थामा निकै सुनसान छ। यहाँ पार्टीका कार्यकर्ता हामी देख्न सक्दैनौँ, यहाँ हुनुहुन्न। हामी अब यस पछाडि हामी सिद्धार्थ चोकतिर जानेछौँ। त्यहाँको अवस्था कस्तो छ, यहाँ पार्टीका कुनै पनि कार्यकर्ता देख्न सकिँदैन, तर पनि बन्दको प्रभाव भने परेको छ। विशेष गरी मजदुर वर्गहरूलाई यो बन्दले निकै ठुलो प्रभाव पार्नेछ, परेको छ। पसलहरू सबै बन्द छन्, सुनसान छ। लामो तथा छोटो दूरीका सवारी साधनहरू चलेका छैनन्। हामी तपाईँलाई यो जानकारी गराएका छौँ। अभिमन्यु विक्रम पाण्डेजीले हामीलाई रामबजारको प्रभाव बुझ्न आउनु भएको छ। हामी समग्र पोखराको अवस्था बुझ्नेछौँ, मुख्य मुख्य चोकहरूमा अवस्था कस्तो छ त्यो बारेमा बुझ्नेछौँ। तपाईँलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ। तपाईँ सधैँ हाम्रो यो गन्थनलाई कुनै सल्लाह सुझाव दिन सक्नुहुन्छ भने दिन सक्नुहुनेछ। सिद्धार्थ चोकमा नि माथि बगरतिर जाउँ हामी। अब सिद्धार्थ चोकमा नि कुनै पनि कार्यकर्ता छैनन्। यहाँ प्रहरी देख्न सकिन्छ, राष्ट्र सेवक कर्मचारीहरू हुनुहुन्छ उहाँ।
यहाँ चाहिँ केही पसल खुलेको हामी देख्न सक्छौँ। तपाईँलाई हामी अब पोखराको पृथ्वीनारायण क्याम्पस बगरमा कस्तो अवस्था छ त्यो बारेमा बुझ्न हामी जाँदैछौँ। त्यहाँको अवस्था तपाईँलाई देखाउनेछौँ, बन्दको प्रभाव कस्तो छ। केही भित्री पसलहरू खुलेको देख्न सकिन्छ। हामी सामने यहाँ केही भित्री पसलहरू खुलेका छन्। विशेष गरी यो सडक अन्तर्गतमा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता देख्न सकिँदैन, हुनुहुन्न उहाँहरू। दर्शकहरू, हामी गणेश टोल आइपुगेका छौँ। गणेश टोलको आंशिक रूपमा बन्द छ, केही पसलहरू खुलेका हामी देख्न सक्छौँ यहाँ। विशेष गरी सरकारी कार्यालयहरू चाहिँ खुलि नै रहेका छन्। हजुर, म लाइभमा छु, अहिले आउँछु, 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 आउँछु। नालामुख चोक। दर्शकवृन्द, हामी नालामुख चोकमा आइसकेका छौँ। अब हामी नदीपुर हुँदै बगर पुग्नेछौँ। त्यस पछाडि हामी जिरो हुँदै पर्यटकीय क्षेत्र लेक साइडको अवस्था कस्तो छ त्यो बारेमा तपाईँलाई देखाउनेछौँ। बन्दकर्ताहरूले जनाएअनुसार आजको बन्द बेलुका 5 बजेसम्म हुनेछ र तपाईँहरू 5 बजे पछाडि मात्रै आफ्नो यात्रा तय गर्नुभयो भने कुनै पनि ठाउँमा अप्ठ्यारो पर्ने छैन। जाउँ जाउँ। हामी तपाईँलाई कास्कीको बन्दको बारेमा, विशेष गरी पोखराको बन्दको अवस्था कस्तो छ विभिन्न ठाउँमा पुगेर तपाईँलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। हामी नदीपुर चोकमा आइरहेका छौँ। हामी पोखराको प्रेम क्याम्पस गेटबाट तपाईँलाई जोड्नेछौँ। त्यस पछाडि हामी बिन्दवासिनी हुँदै बर्स्याङ मालेपाटन हुँदै जिरो हुँदै पर्यटकीय क्षेत्र लेक साइड लानेछौँ। लेक साइडको अवस्था कस्तो छ, विशेष गरी कोरोनाको अर्को कारणले गर्दाखेरि पर्यटकीय क्षेत्र लेक साइड त्यसै त सुनसान बनेको अवस्था छ भने यो बन्दको प्रभाव कस्तो परेको छ, केही पर्यटन व्यवसायीसँग हामीले सकेसम्म कुरा गर्ने प्रयत्न गर्नेछौँ। बन्दले कस्तो असर पर्छ पर्यटन व्यवसाय र आर्थिक रूपमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा तपाईँलाई हामी सम्भव भएसम्म पर्यटन व्यवसायीहरूसँग जोड्नेछौँ। हामी।
हामी पोखराको पिएन क्याम्पस नजिक आइपुगेका छौँ। तपाईँलाई यहाँबाट जोडिरहेका छौँ। मसँग साथमा हुनुहुन्छ गन्थनकर्मी, गन्थन.कमका सहकर्मी राजु गिरी हुनुहुन्छ। उहाँले चाहिँ सवारी साधन चलाएर मलाई सहयोग गर्नुभएको छ। अन्य जिल्लाको तुलनामा कास्की जिल्ला सामान्य अवस्थामा रहे पनि एकजना कार्यकर्ता पक्राउ परेका छन्। तपाईँलाई हामी जानकारी दिनेछौँ हालसम्म कास्कीमा कतिजना पक्राउ परे, हामी केही बेरमा तपाईँलाई जानकारी गराउनेछौँ। हाम्रो सहकर्मी साथी बुझ्दै हुनुहुन्छ जानकारीको लागि। पोखराको पिएन क्याम्पस गेट सुनसान छ। केही विद्यार्थीहरू हामी यहाँ देख्न सक्छौँ। सामान्यतया कुनै पनि प्रभाव यहाँ कार्यकर्ता देख्न सकिँदैन हामीले, सुनसान नै छ यहाँको अवस्था। निस्काउनुहोस् न, जाउँ जाउँ माथि नै जाउँ। सुरक्षाकर्मीहरूको उपस्थिति हामी देख्न सक्छौँ यहाँ। विशेष गरी सुरक्षाकर्मीको उपस्थिति छ यहाँ, कार्यकर्ताहरू हुन शान्त नै छ पिएन क्याम्पस गेटमा। हामी ट्याक्सी चोक वृन्दावासिनीबाट तल झर्नेछौँ। हामी अब बागबजार क्षेत्रमा रहेका छौँ। बागबजार क्षेत्रको अवस्था तपाईँलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ सामान्यतया केही पसल खोले पनि बन्दको प्रभाव भने परेको छ। वृन्दावासिनी मन्दिर चोक अगाडि आइपुगेका छौँ हामी। यहाँ चाहिँ पूजा सामग्री पसल केही दुईटा खुले पनि सामान्य पूर्ण रूपमा बन्दको प्रभाव छ। हामी देख्न सक्छौँ सम्पूर्ण सटरहरू बन्द भएका छन्। हामी तपाईँलाई अब मालेपाटन पर्स्याङ हुँदै 0 किलोमिटरमा लैजानेछौँ। 0 किलोमिटरको अवस्था कस्तो छ? हामी बिन्दवासिनी चोकबाट मालेपाटन 0 किलोमिटरतिर ओह्रालो लागेका छौँ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समुहले आयोजना गरेको यो बन्दको प्रभावको बारेमा हामी पोखराका विभिन्न चोकहरूमा गएर तपाईँलाई देखाइरहेका छौँ। बन्दको प्रभाव कस्तो छ यो विषयमा जानकारी गराइरहेका छौँ। महेन्द्रपुल चोकमा केही बेर अशान्त भए पनि समग्र रूपमा पोखरा शान्त नै रहेको हामी चाहिँ देखिरहेका छौँ। महेन्द्रपुलबाट एकजना कार्यकर्ता पक्राउ परेका छन्। त्यो सँगसँगै त्यहाँ केही बेर आक्रोशित कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी र प्रहरी प्रशासन विरुद्ध नाराबाजी लगाएका हामी देख्न सक्थ्यौँ। रोडहरू पुरै खाली छ।
यो क्षेत्र बागलुङ बस पार्क क्षेत्र हो। हामी देख्न सक्छौँ यहाँ गाडीहरू पार्किङ गरेर राखिएको छ। लामो तथा चौडा गाडीहरू स्ट्यान्डमा राखेको छ। यहाँको समस्याको कुराबाट